साथीहरू नमस्ते, स्वागत छ है। अब गाडी अलिअलि पुछौँ कि भनेको यो सिट हुन्छ, पुस्ने मलाई लाग्दैन, भित्रको चाहिँ हल्का सफा गर्नु पर्ला है। पानी सानी हाल्यो, मोबिल हाल्यो, जहाँ जहाँ सुकेको छ त्यहाँ चाहिँ सफा गर्नु पऱ्यो। अलिअलि पुछौँ, यो बाहिरको पानी नभएको ठाउँ, यो सिट भएको ठाउँतिर चाहिँ नपुस्नु है, एकदम दाग लाग्छ है। एफर साइफर चलाइदिनु पऱ्यो। हाम्रो घरमा चाहिँ यतातिर एकदम चिसो ठाउँ हो यो है। ल एकछिन बाहिरको जहाँ जहाँ पानी छैन त्यहाँ सफा गरौँ। अनि कुराहरू छ आज खुसीको खबरहरू, एउटा भाइलाई एउटा कुरा पनि सिकाइदिनु पऱ्यो। पहिला सुरुमा चाहिँ हाम्रो खुसीको खबर है, एउटा अलिकति बुढा मान्छे, अलिक दिमाग अलिकति सन्चो नभएको मान्छे जस्तो लाग्छ है। यो हाम्रो दुर्गा प्रसाई भन्ने मान्छे छ, उहाँ चाहिँ कहिले के गर्छु भन्छ, कहिले के गर्छु, एकदम अचानक फैल्यो कि नेपालमा है। अनि यहाँ एउटा दुइटा कमेन्टहरू आएको थियो होइन, त्यो कमेन्टहरू अनुसार म यहाँ भनिदिनु पनि लाग्यो, सिकाइदिनु लाग्यो भनौँ न। जेस अब दुर्गा प्रसाईहरू जस्तो मान्छेलाई चाहिँ आजीवन कालको छुरीमा हाल्नु पऱ्यो कि, उहाँहरू जस्तो मान्छेले घरि के गर्छु भन्छ, घरि हेर्नु न पागल जस्तो कि अहिले भन्छ है। त्यो कुरा चाहिँ पहिले सिकाउँ। हाम्रो ब्रदरले चाहिँ याङ्गो चलाउनु आउँदैन, कसरी गर्ने भन्ने कुराहरू गर्नुभएको थियो। एउटा सानो कुरा सिकाइदिउँ भनेको, यो अलिक स्लो छ क्या, सुरुमा चाहिँ स्लो छ है, यसरी केही देख्दैन है, पुरै पानी परे जस्तो छ होइन। यस्तो छ क्या साथीलाई खुल्यो होइन, यो अन गर्नुहोस् है। अन गरिसकेपछि यहाँ सेलेक्ट भन्ने आउँछ कि, सेलेक्ट गोल भन्ने, यहाँ यस्तो सेलेक्ट गरिसकेपछि तपाईँले कति टिप गर्नु भ्याउँछ है। 27 टिप गयो, 2700को 24 टिप गर्ने हो कि 2100को 23 टिप गर्ने हो कि 18 टिप गर्ने हो कि है। 18 टिप गर्नु पर्ला है, शुक्रबार आउने शुक्रबार हो भने त 1950 रहेछ। 15 टिप सेलेक्ट गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको छ आज मलाई। हुन त 8 बजे भर्खर होइन, आज 15 टिप गर्नु पर्ला है। ल 1600 आउँछ। त्यसपछि आएर 12 टिपको 1250, यस्तै छ। 3 टिपको 3 950, त्यो 250, 550, 890 है। हामी शुक्रबार ट्राई हानौँ है एकचोटि, यो बेलुकासम्म अलिक ढिलो गर्नु पर्ला। 18 टिपको 19 कि आजै गर्ने हो 18 टिप, आज नगरौँ, बेलुकासम्म गर्ने मुड छैन बस। आज मङ्गलबार भयो होइन, शुक्रबारै गरौँ है त। सेलेक्ट गोल गर्नु अनि भयो क्या, सिद्धियो। अब यो तपाईँको टिप नआउन्जेलसम्म ओके गर्नु, टिप नआउन्जेलसम्म चाहिँ तपाईँको चाहिँ अझ पनि चेन्ज गर्ने चान्स दिन्छ कि उसले है, यहीँ चेन्ज गर्न मिल्छ अझ पनि है। अब एक टिप गरेपछि चेन्ज गर्नु मिल्दैन है। ल आज 15 टिप हानौँ, आज गाह्रो गाह्रो भएछ क्या है, अलिअलि गाह्रो त छ, त्यो पनि ट्राई हानौँ। मलाई चाहिँ जिउहरू हातहरू दुखेको थियो बिहानतिर, धेरै नगर्नु है, 15 टिप धेरै नगर्नु, हप्तामा एक दुईचोटि गर्नु, अनि फेरि ब्यालेन्समा लानु कि। अनि यसो शनिबार तपाईँ बस्नुहुन्छ भने शनिबार चाहिँ यो एउटा 18 टिपको गरे पनि हुन्छ है, 1950 लगभग 2000 बोनस भनौँ न होइन, खतरै हो नि होइन। ल हेर्नु त्यहाँ 2000 बोनस भनेको कम हो। ल चित्त बुझ्छ कि बुझ्दैन तपाईँलाई, खतरै हो नि यार है। 18 टिप हान्छु होला शुक्रबार, ट्राई गर्छु भन्ने सोचिरहेको छु। अस्तिको शुक्रबार मैले कति 16 टिप हाने कि, त्यही भएर 18 टिप त अनि 2 टिप त म जसरी नै हान्थेँ नि होइन। ल ल म चाहिँ कुनै राजनैतिक व्यक्ति पनि होइन, म कोही पनि होइन, म सरल सिम्पल मान्छे हो होइन। मलाई चाहिँ वास्तविक कुरा गर्नुपर्दा हाम्रो अब दुर्गा प्रसाईको बारेमा बोल्नै मन थिएन है। अब के भन्नु, आफू पनि यही देशको नागरिक हो होइन, आफूले पनि ऋण ल्याएछ हो कि भन्नु न, ऋण ल्याएछ, ऋणमा काम गर्नुपर्छ। त्यही भएर एकदम यस्तो मान्छेहरू मन नै पर्न छाड्यो क्या, जसले काम गर्न दिँदैन नि यो देशमा होइन, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी नै होस् है, मलाई चाहिँ मन पर्न छाड्यो क्या। किनकि हामी भने त काम गरेर खाने मान्छे है, ऋण हुन्छ हामीलाई त, एक दिन काम गरेन भने तिर्नै धाउधा हुन्छ कि गाह्रो हुन्छ है। त्यही भएर है तपाईँहरूले यस्तो जुलुस सुलुस आन्दोलन सान्दोलन केही नगर्दैन है, हामी तपाईँको विपक्ष पनि होइन, केही पनि होइन, हामीलाई काम गर्न दिनु पऱ्यो, हामीलाई राजनीति पनि मन पर्दैन, त्यही हो है। अनि किन दुर्गा प्रसादलाई पागल भनेको भनेर चाहिँ होइन, दिमाग फुस्के जस्तो लाग्यो मलाई त्यो मान्छेको। किन भन्दाखेरि चाहिँ हिजो ट्याक्सी विवासनको मान्छेहरू उचालेर आमा है उफारेर क्या। अब आफ्नो बाउले त फ्रीमा केही दिँदैन हो कि भन्नु न, भन न, पैसा लिन्छ कि लिँदैन? उसले चाहिँ ट्याक्स फ्री रे, सबै फ्री रे, ट्याक्सी नै फ्री रे, सबै फ्री। ल पैसै नदिकन कसले दिन्छ? त्यत्तिकै त आउँदैन होला कम्पनीमा, यत्तिकै उत्पादन हुँदैन होला, देश पनि त्यत्तिकै चल्दैन होला। हामीले ट्याक्स तिर्नुपर्छ तर कम भन्नु न होइन, ट्याक्स फ्री त अब के गर्ला र है, अब कमसम गऱ्यो भने चाहिँ हुन्थ्यो है, सरकारले पनि हामीलाई सजिलो हुन्छ। उहाँले भनेको कुरा नराम्रो होइन, ट्याक्स फ्री नै त गर्नु नसक्ला तर केहीसम्म कम चाहिँ गरिदिनु। अनि त्यही हो, गाडीहरू अब भनेको मूल्यमा आयो भने होइन, जस अब कम्पनीबाट धेरै फाइदा नखाइकन थोरै खाएर दियो भने ट्याक्सी व्यवसायलाई धेरै राम्रो हुने थियो। अब त्यो सपना मात्रै हो, कुरा गऱ्यो है, यहीँ उत्पादन गर्दै भए हुन्थ्यो, राम्रो हुन्थ्यो। यहाँ उत्पादन पनि छैन, केही पनि छैन है, दुःख लाग्छ। ल साथीहरू, अब हेरौँ 15 टिपको गरेको छु, सेलेक्ट हुन्छ कि हुँदैन है। दुर्गा प्रसाईले भनेको जस्तै होस् हाम्रो देशमा पनि, उहाँले भने जस्तो फ्रीमै चाहिँ असम्भवै हो है। कसैको माइकलालले कसैको बाउले पनि दिँदैन फ्रीमा चाहिँ होइन, जस कम चाहिँ गरिदोस् है, हदैसम्म कम गरिदोस्। अनि त्यही हो, ट्याक्सी चलाउनलाई अहिले कति महँगो महँगो छ है, त्यही भएर गाह्रो छ किनेर चलाउनु, काम गरेर खानुलाई। 5-6 लाख ल्याएर गऱ्यो भने ब्याजै मात्र ल हेर्नु न 35,000 40,000 ब्याजै मात्र के, अनि मर्दैन यार, ढाड भाँचिँदैन है। मैले अब 10 लाख राख्दाखेरि अस्तिको महिना 27 लाख ब्याज तिरेँ, यो महिना 24,000 जस्तो छ, अस्तिको महिना 27,000 24,000, आम्मामा ब्याजै महँगो है। म पनि भोलि पर्सि गर्छु होला, किनकि यस्तै काम अहिले मसँग पैसा छैन, पैसा कमाउने विचार छ। अब अलिअलि व्यापार पनि गर्दै जाने, अलिअलि ट्याक्सीमा फाइदा खाँदै जाने होइन, लोन खाँदै लोनमा दिँदै थोरै थोरै कमाउँदै कमाउँदै गएर भोलिको दिनमा तपाईँहरूले पनि सक्छ भने गर्नु, त्यही बिजनेस गर्ने कि चट्ट 2-4 महिना चलाउने, त्यहाँबाट पनि महिनामा 25,000 50,000 जम्मा गर्ने, त्यो गरेको पैसा एक्स्ट्रा राख्ने, फेरि गाडी बेच्ने होइन, त्यहाँबाट पनि 40-50 हजार रुपियाँ हुन्छ कि 1 लाख हुन्छ कि कति हुन्छ, कति फाइदा हुन्छ होइन। 20-30 हजार आए पनि दिने, 10,000 आए पनि, 10,000 आए त के दिने, 10,000 त नदिने, जस 20,000भन्दा माथि आओस् न होइन। किन्ने बित्तिकै आयो भने है त्यो चाहिँ फेरि 1-2 महिना राखेर चाहिँ दिन्न म, 20-30 हजारमा 50सम्म आयो भने विचार गर्नु पर्ला होइन। त्यसरी फाइदा भएन, अब लस पनि हुन्छ, बिजनेस हो, सधैँ फाइदा हुन्छ भन्ने छैन है। फेरि यो तपाईँले सोच्नु होला सधैँभरि फाइदै सधैँभरि फाइदा हुन्छ भन्ने छैन है। यो बिजनेसमा घाटा पनि हुन्छ, कुनै कुनै बेलामा हामीले घाटा खाएर पनि दिनुपर्ने अवस्था आउँछ क्या, सधैँ फाइदा हुन्छ भन्ने छैन। अब यो गाडीमा अब फाइदा हुन्छ कि घाटा हुन्छ के हुन्छ थाहा छैन, फाइदा 50,000 आए पनि दिन्छु। अब अहिले चाहिँ 20,000 आयो भने दिन्न, किनकि 2-3 महिना भइसक्यो मैले पनि हेर्नु न यत्रो ब्याज तिरिरहेछ होइन, घाटै हुन्छ मलाई है, घाटै हुन्छ ब्याजको हिसाब गऱ्यो भने। तर मैले चाहिँ खेलाउने प्लान गरिरहेको छु, खेलाउने प्लान गरिरहेको छु। अब मेरो घाटा चाहिँ हुँदैन, मैले 1 लाख खान सकेन घाटा हुँदैन, किनकि 2 महिनाको मैले 50,000 तिर्यो भने होइन, अब 1 लाख खान सकेन अझ पनि 50,000 फाइदा हुन्छ कि। अब त्यस्तो मान्छे पनि भेट्नु पऱ्यो होइन, दिने खालको हुनु पऱ्यो, कमा पैसा ल्याएर किन्ने आउने खालको मान्छे हुनु पऱ्यो। अब भेट्छ भन्ने पनि छैन है। अब कुनैमा ठिक्कै ब्यालेन्स आयो भने पनि बेच्नुपर्ने अवस्था आउँछ कि, ठिक्क ब्यालेन्स आयो भने यो गाडीमा मलाई घाटा भयो भने मैले अर्कोमा फाइदा गर्छु भन्ने प्लान हुन्छ होइन। त्यही हो बिजनेस भनेको, त्यही हो, सबैमा फाइदा हुन्छ सबैमा राम्रो हुन्छ भन्ने छैन। साथीहरू हेरौँ है, आजको 15 टिप सेलेक्ट गरेको खै बज्दैन, अब यहाँ 10-5 मिनट भइसक्यो, यस्तै हो। अनि 9 बजेपछि झ्याउ लाग्छ क्या मलाई। आजभोलि बुढी छैन कि उता गएछ साथीको एउटा घरमा, उहाँको बुवा बिरामी हुनुहुन्छ अरे, बित्नु लाएर रहेछ हस्पिटलमा, त्यही भएर त्यहाँ पालो दिनुभएको छ होइन। त्यही भएर बुढी नभइसकेपछि चाहिँ अलिक किचिच गर्दैन नि ढिलो आयो भने, त्यही भएर मैले 15-15 टिपको सेलेक्ट गरेको कारण चाहिँ यो है। नत्र ढिलो आयो भने अलिक कराउँछ नि त होइन, किन ढिलो आयो के भयो छिटो आऊ भनेर अलिक चिन्ता लिन्छ। त्यही भएर 12 टिप होइन 15 टिप गरे पनि हुन्छ, सक्छ भने भ्याउँछ भने होइन गर्नुहोस्। ज्यानले पनि दिनु पऱ्यो है, शरीरले पनि सबै कुरा मिल्नु पऱ्यो। 15 टिप गर्छु भनेर पनि गाह्रो छ, जामसाम हुन्छ है। त्यही होला साथीहरू, अलिक ढिलो आइन्छ आज पनि थाहा छ। 15 टिप सेलेक्ट गरेपछि बस्नु त भर्खर 8 बज्यो, भएन भने हेरौँ, भएन भने नै हुँदैन, जसरी पनि गर्नैपर्छ, नत्र तपाईँ लस्टमा आयो, फुल लस्टमा। ल एकछिनमा भेटौँ ल। हामी अहिले चाहिँ काममा निस्क्यौँ होइन, अनि हाम्रो साथीभाइको सजेसनहरू पनि सुन्छु है, उहाँहरूले पनि यसो कमेन्टमा भन्नुहुन्छ होइन, ठिकै हो। अब 2 दिन चाहिँ 15 टिप, अरू दिन चाहिँ 2 दिन बिराएर भन्नुभयो क्या अरे है, त्यसरी गर्दा पनि ठिकै हो, राम्रै हो, त्यस्तै गर्नु पर्ला है। यहाँ खन्या छ के हो फेरि, यस्तो दिमाग खराब गरिदिन्छ यार, बाटो बन्द गरिदिन्छ, बच्चा लिन आएको रहेछ। ए ल ठिक छ, अब हामी त्यही गर्नु पर्ला है त। दुई दिन भन्दा नि शुक्रबार चाहिँ 18 टिपसम्म हान्नु पर्ला शुक्रबार, किनकि शनिबार बस्छ नि त होइन, शनिबारको पैसा शुक्रबारै कमाइदिने प्लान गरेँ क्या मैले चाहिँ। बरु शुक्रबार कामै नगर्ने होइन, अलि धेरै काम गर्ने, शुक्रबार शनिबार कामै नगर्ने, शुक्रबार अलि धेरै काम गर्ने प्लान छ, हेरौँ के हुन्छ है। आज पनि 15 टिप गर्ने, अनि भोलि चाहिँ गर्दिनँ, भोलि के बार बुधबार बिहिबार नगर्ने 2 दिन, अनि शुक्रबार एकैचोटि 18 टिप हानिदिने प्लान छ है, के हुँदो रहेछ हेरौँ है त साथीहरू। ल अहिले यहाँ मान्छे लिन जाँदैछौँ है, छाउनी रे, किनभने पैसा त पुग्दैन खासै होइन। त्यही भएर बोनस चाहिँ खानु है साथीहरू, बोनस खाएन भने गयो है, डुब्छ कम्पनी। अनि बेलुका हिजो आउँदाखेरि यो घरको सेलेक्ट गरेर आउनु मिल्छ क्या, एक टिप हानेको है। बोनस खाएन भने त यस्तो चित्तै नबुझ्ने नि। यहाँ पशुपतिबाट कलङ्की आएको 12 किलोमिटरको 650 जति हुनुपर्ने, 450 उठ्दो रहेछ यसमा भने। अनि के काम लगाउन त है। अनि यसको जस राम्रो टिपहरू पनि आउँछन् कुनै कुनैमा 200हरू होइन, त्यसरी आउँदाखेरि म्यानेज हुने मात्र है, त्यहाँ गएर म्यानेज हुन्छ। त्यही भएर बोनस चाहिँ खानुहोस् है साथीहरू, नभए कम्पनी सिधै घाटामा छ। अब मेरो विचारमा इनड्राइभ चाहिँ गर्दैन भन्नु है, इनड्राइभ चाहिँ अहिले कामै छैन, छन् चाहिँ छ होला बेलुकाको टिपहरूमा होइन। यस्तो गर्दाखेरि दिउँसो चाहिँ अनि पशुपतिबाट कलङ्की आउँदाखेरि कति 475 उठिरहेको छ त्यसमा पनि। पशुपतिबाट होइन, त्यो त कहाँ उता जोरपाटीबाट हो त साँच्चै, त्यो झन् महा खतम थियो कि, किनकि जोरपाटी र पशुपति त फरक पर्छ नि होइन, 2 किलोमिटरकै फरक परे पनि हेर्नु त 700-800 उठ्नुपर्ने ठाउँमा 475 देखाउँछ, दिमाग खराब छ। म चाहिँ वाक्कै लाएर आइसक्यो वाक्कै यो एप्सहरू देखेर। जनताहरू यो गाडी चलाउने व्यवसायको ड्राइभर राइडर होइन, व्यवसाय गर्ने मान्छेहरूलाई एकदम दुःख दिइरहेको छ कि आजभोलि एप्सहरूले। अब यो धन्न यो के भन्छ हाम्रो यो याङ्गो पनि बोनस खाएर मात्र ठिक छ है, बोनस खाएन भने चाहिँ डुब्छ। ल साथीहरू यहाँ आएर गाह्रो हुन्छ है, यसो गाह्रो हुन्छ। यहाँ जाँदैछु अहिले एकछिनमा फेरि अपडेट दिन्छु। यहाँ बाटो खत्तम छ क्या, राम्रो चलाउनुपर्छ यहाँ चाहिँ। तपाईँहरूको गाडी पनि राम्रो चलाउनु होइन, पैसा कमाउने चिज हो है। त्यही भएर समस्या हुन्छ कि यहाँ काठमाडौँमा चाहिँ, भक्तपुर काठमाडौँ ललितपुर तिनटै ठाउँमा हेर्नु न यहाँ बाटो एकदम सेफ भएर चलाउनु कि यहाँ कहिले आराम भाँचिन्छ कहिले स्प्रिङ भाँचिन्छ है। बिस्तारै लानु, बिस्तारै चलाउनु, आफ्नो सम्पत्ति हो। साउजीको गर्दा पनि त्यस्तै गर्नु है, आफ्नै जस्तो सोचेर है। एकदम भुइँचला जस्तो हुन्छ यहाँ बाटो नै त्यस्तै खराब छ कि जहाँ पनि, यहाँ मात्रै होइन काठमाडौँ ललितपुर तिनटै ठाउँमा है। गाउँ बाहिर झन् कस्तो होला, हजुरहरू गाउँ गाउँबाट हेर्दै हुनुहुन्छ भने भन्नु न, कमेन्ट गर्नु कस्तो छ तपाईँहरूको गाउँमा पनि। यो हेर्नु न है हाम्रो गाउँ गाउँै भनौँ न के काठमाडौँ भन्नु यस्तो ठाउँलाई पनि है। हेर्नु त यहाँ भुइँचला आउला जस्तो छ हाम्रो यो गाउँमा, समस्या छ यहाँ पनि। के सहर हो यस्तो नि सहर हुन्छ नि। ल ल साथीहरू अहिले भेट्छ है। यो गाह्रो हुन्छ है, यस्तो बाटो धेरै चलायो भने चाहिँ एकदम गाह्रो हुन्छ। ल साथीहरू यतिखेर हामी बाँसबारी आइपुग्यो है। अब पैसा चाहिँ कमाइँदैन है यहाँ, किन कमाइँदैन भन्दा अब टिप छोटो छोटो आएछ होइन, 4 टिप भयो, एकदम खुसी लागिरहन्छ, 4 टिप भयो होइन। अब गाडी साडी पुसपास गर्ने अनि खाना खानुलाई चाहिँ यहाँ टन्नै ठाउँ चाहिँ यहाँ छ, ऊ त्यहाँ पनि छ। बाँसबारीमा खाना खाएर निस्केको होइन, उता वरिपरि जे होस्। अब अनि एउटा कुरा के भन्न चाहन्छु भने यहाँ नम्बर नदेखाउँ है साथीभाइहरूको, बेइज्जत होला। यहाँ हेर्नु अब 4 टिप पैसा कति कमाएछ हेरौँ भनेको 4 टिपमा। ल साथीहरू पैसा माग्ने अब के भन्ने, भोकमारी भनौँ कि के भनौँ है, 1100 कमाएछ 4 टिप भयो होइन। पैसा भनेको चिज कसैलाई पनि नदिनु है, बाउ बिरामी आमा बिरामी को बिरामी भनेर पैसा माग्छ है, बेकारमा दुश्मन मात्र हुन्छ, बरु दिँदै दिएन आनन्दै, बरु बोल्दै नबोले पनि नबोलोस्, मतलब छैन। यहाँ पैसा मागिरहेको छ साथीभाइहरूले, आमा बिरामी भयो हस्पिटलमा छ, पैसा पुगेन हाल्दै ट्रान्सपोर्ट गरिदिए भनेर छ। पहिल्यै मेरो 4.5 लाख चलाएको छ है, अझ पनि दिएको छैन। अब बाउ मऱ्यो पनि मरोस्, आमा मऱ्यो पनि मरोस्, जोसुकै मरोस्, मतलब भएन, पैसा चाहिँ दिँदै नदिनु है। अब बहाना बनायो कि साँच्चीकै हो कि मतलबै भएन, दिँदै दिने होइन है, पैसा नदिनुहोस्, बरु नबोले नबोलोस् है। पहिलाको पैसा आए पनि नआए पनि आफ्नो ठाउँमा छँदैछ, दिने होइन है पैसा चाहिँ। ल यति चाहिँ मैले भनिदिएँ। अब गाडी साडी सफा गरौँ, एकछिन रेस्ट गरौँ 5-10 मिनट अनि जाऊँ है। ए ल यहाँ फोन आएको आएको छ, मैले फोन उठाएको छैन। आमा बिरामी हस्पिटलमा छ भन्दैछ, अपरेसन गर्नुपर्ने रे, पैसा पुगेन हालिदियो भनेछ। अब त्यो हाल्ने भनेको आफ्नै ठाउँमा छ है, म चेतिसकेको मान्छे भएर म चाहिँ दिँदैन, बरु नबोल्ने नबोलोस्, साथीको सम्बन्ध पनि टुट्यो होइन। पहिलाको त्यत्रो पैसा लिनु छ त्यो पनि नदिए पनि नदियोस्, दुश्मनलाई जस्तो व्यवहार गर्छ, बोल्दैन बोल्दैन, फोन पनि उठाउँदैन, पैसा चाहिएलामा फोन उठाउँछ, अहिले फोन गरेर हैरान गर्छ है। अब यस्तो छ मान्छेहरू। नेपालमा हुने मान्छेलाई पैसा विदेशबाट पठाउँदै नपठाउनु है तपाईँहरूले, नेपालबाटै पनि नदिनु। ल आज एक दुईजनालाई गाली गर्नु पऱ्यो है, यो के भन्नु अब पैसा लिएर नदिनेहरूलाई क्या।
खाते नै भन्नु मन लाग्छ है, भन्न चाहिँ अब के भन्नु, ए कस्तो पागल जस्तो लाग्छ है। अब मलाई यहाँ 100 चोटि फोन गरिसक्यो होइन, काम पनि आयो, म हिँड्दैछु। मैले फोन नउठाएपछि कमसेकम यसले दिँदैन भनेर अरूसँग लिनुपर्छ नि होइन। पहिल्यै 4.5 लाख खाएर मरेछ यो भातमाराले है, दिएको छैन त्यो पैसा, अझै पैसा माग्छ है। तपाईँहरूले बिर्सेर पनि नदिनु है। अनि एउटा हाम्रो हेटौँडाको दाइ छ, त्यसको पनि भोलि पर्सि नाम पब्लिस गर्नुपर्छ भनेर सोचिरहेको छु। त्यो चोरले पनि मेरो 50,000 लिएको 2 वर्ष बढी भयो, दिँदै दिँदैन भने यार कस्तो दिमाग खराब छ है। त्यो छ, अरू अरू चोरहरू छ एक दुईजना। अब ल भाइ ल ब्याज लिउ न त, तिमीलाई मैले पैसा दिँदिनँ भने भए पनि कति आनन्द हुन्थ्यो नि, ओहो ब्याज आछ भन्ने हुन्थ्यो नि। न ब्याज दिन्छ न केही दिन्छ है। ल साथीहरू, यहाँ हाम्रो दाइ पनि भेटेको थियो है। अब मैले कमाएर धनी भएको गाडीले चाहिँ बिचरा कसैलाई चाहिँ डुबाइरहेको रहेछ क्या, त्यो दाइलाई चाहिँ दुःख दिइरहेको छ अरे भन्दै थियो। अनि किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ राम्रो मिस्त्री कहाँ पनि जानु है, सधैँभरि चिनेको राम्रो खालको होइन। अनि सामानहरू फेर्दा पनि जेन्युन सामानहरू हाल्नु होइन। अब आफूले चलाउने गाडी हो नि त होइन, भाडामा दिने गाडी होइन, होइन बेच्ने गाडी होइन। आफूले टक्क राम्रो सामान फेर्ने चलाउने है, त्यस्तो गर्ने राम्रो मिस्त्री कहाँ जानु। अब जहाँ पाए त्यहीँ गएर खोल्छ, जसका पाए त्यसकै खोल्यो भने चाहिँ त्यही हो, दुःख दिने काम मात्र गर्छ है। त्यही भएर राम्रो मिस्त्री कहाँ बनाउनु। ल साथीहरू, 5 टिप गर्नु, 5 टिप हुन्छ है। आज चाहिँ 12 बजे नै 5 टिप होला जस्तो छ। ल खुसी लागिरहेछ। खाना खाएर एकछिन बसियो, गफसप गरियो है। यहाँ भाइहरू दाईहरू भेटे भएको थियो बाटोमा। अनि पैसा भनेको चाहिँ कसैलाई पनि नदिनु है साथीहरू। यहाँ फोन आएको आएछ, म ब्ल्याक लिस्टमा हालिदिउँ कि नम्बर जस्तो लागेको छ है। भन्ने बेलामा आमा बिरामी, बाउ बिरामी, छोरा बिरामी भन्छ है, कहिले पनि नदिनु है कतापि, कसैलाई पनि नदिनु। ल हाम्रो ठाउँ पनि आइपुग्यो। ल साथीहरू, आज पनि एकदम लक लागिरहेछ है। 1 बज्यो, 7 टिप भ्याइयो है। दरार मागमा छु, एकदम खतरा हुनु पनि आउनु पनि खै आएकै छैन किन हो यतातिर है। यहाँ बस्नु पनि हुन्न, समाज छ। अब कहाँ बसौँ बसौँ हुन्छ है, मलाई घन्टाघरतिर जाउँ कि भन्ने लागिरहेछ, हेरौँ कहाँ पुगिन्छ। अनि त्यसपछि आइयो। अब हाम्रो एउटा दाजु हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मेरो गाडी किन्नु भएको थियो कि, पैसा कमाएन भाइ गाडीले डुबायो यहाँ हुँ भन्थ्यो। अब त्यही गाडीले मैले पैसा कमाएको होइन। तपाईँहरू यो फिल्डमा आउनु हुँदाखेरि चाहिँ हाम्रो हेरेर देखासिकी गरेर आउने होइन क्या, त्यो पैसा कमाउनु नकमाउनु तपाईँमा भर पर्छ है। मैले उहाँलाई चाहिँ याङ्गो गर्नु होइन, 15 टिप गर्नु नभ्या 12 टिप गर्नु, राम्रै पैसा कमाइछ भनेको। अब उहाँको बुढीलाई लिएर हिँड्नुपर्छ अरे है, कता कता पुऱ्याउनु पर्छ अरे दिनभरि। अब त्यसरी हिँड्यो भने त हेर्न है, अब आफ्नो पर्सनल एउटा कार किनेर कारमा हिँड्दा ठिक हुन्छ क्या, हो कि होइन? ल भन्नु न। त्यसरी अब उसलाई लानुपर्ने, भाइलाई स्कुल पुऱ्याउनु पर्ने, बुढीलाई अफिस पुऱ्याइदिनु पर्ने होइन, छोरालाई यता लगिदिनु पर्ने, बुढीलाई उता, त्यस्तो भनेर कमाइँदैन है। यो फिल्डमा आउँदाखेरि चट्ट स्ट्रेट आफ्नो काम मात्र सर गयो होइन, काम गर्ने हो बस्ने हो, हो कि होइन? ल भन्नु न, पैसा कमाउन आयो भने त होइन, तपाईँहरू पैसा कमाउने भनेर आयो भने त टक्क शनिबार बस्नु पऱ्यो होइन, हप्ताको 6 दिन काम गर्नु, अनि एक दिन बसेर चट्ट आनन्दले बस्नु भयो है। ल साथीहरू, आफ्नो जस त्यो 12 टिप जति गर्नु, अहिले अब जेमा आफूलाई फाइदा छ त्यो गर्नु है। अब तपाईँलाई इनड्राइभमा फाइदा जस्तो लाग्छ इनड्राइभ गर्नु, पठाउमा फाइदा लाग्छ जस्तो लाग्छ पठाउ गर्नु होइन, जस्तो आफूलाई फाइदा हुने काम गर्नु। अब लोनमा ल्याएछ गाडी है, अब भाइहरूले साथीहरूले लोनै चुकाउन नसक्ने क्या है होइन, अब त्यो ब्याज मात्र तिरेर बस्ने क्या, त्यस्तो गऱ्यो भने त तपाईँहरूले त सरकारीलाई मात्रै धनी हुने काम बनाउँदैछ होइन, त्यस्तो काम नगर्नु है। चट्ट महिनामा 40-50 हजार जम्मा गर्नु, तिर्नु, अनि एक्स्ट्रा यसो 5,000 10,000 जम्मा गर्नु है। अहिले हाम्रो साथीले पनि यहाँ कमेन्ट गर्नुभएको थियो होइन, 10,000 जति बच्छ, 50,000 तिरेर 10,000 जति कहिलेकाहीँ बच्छ, कहिले 5,000 है, कहिले कति बच्छ, नबच्ने होइन, बच्छ। ल साथीहरू, यहाँ काम आयो है, त्यो बचेको पैसा मात्र बचेको हो भन्दै थियो, हो सही हो, तपाईँले भन्यो भने सही हो है। 10,000 5,000 50,000 बाहेक पनि के 5,000 10,000 कहिलेकाहीँ बच्छ। अब अहिले यो 2 महिनामा चाहिँ मैले यो महिना बचाएँ, अर्को महिनामा चाहिँ अस्तिको महिनामा बचाउन सकेन, त्यही त हो नि है। ल साथीहरू, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, कमाउन आएको मान्छे हो, कमाउनुहोस् है। ल उल्टो पऱ्यो क्या हो हेत्तेरिका। ल पैसा मजाले बचाएर राख्नु होला है त। मेरो यहाँ काम आयो, म यहाँ काममा गएँ त। ल आज अचम्मै भयो है, एकछिन 3 बज्नलाई त्यही 45मा होला, 2:45मा बसेको, आधी घन्टा भइसक्यो नि त यहाँ। 3 बजेर 15 मिनट गइसक्यो, बजेकै छैन। 9 टिपसम्म चाहिँ खत्रै आएको थियो। एयरपोर्ट शम्भु मार्गमा छ, अघि एउटा आउनु त आएको थियो, उहाँले क्यान्सल गरिदियो कि फेरि है।
अब बज्दैन त खै के हुन्छ, आज 15 टिप गर्न सक्दैन कि, अब मलाई शङ्का लाग्यो त। ल साथीहरू, मेरो काम आएन भने मैले यहाँ म्यासेज गरेको थिएँ है, ठ्याक्कै म्यासेज पनि गर्नु बज्यो है। केही समस्याले होला सायदै, मैले सबै कुरा प्राप्त थिएँ राम्रो तपाईँको है, माफ गर्नु होला, तर मैले बुझ्छ के तपाईँको समस्या बुझेन भन्छ है। मेरो चाहिँ काम आएन भनेर मैले पठाएको थिएँ कि म्यासेजमा, यसरी काम आएन के भएको भनेर पठाएको थिएँ, उहाँले चाहिँ बुझेन समस्या भन्छ। आइहाल्यो अब ठिकै छ, न्यु रोड जाने आयो है। दिमाग खराब भयो नि यार, आम्मामा 45 मिनट बस्नु भनेको सानो हो, हट टिपै नआएर झन्डै झ्याउै लागिसकेको थियो। धन्न यहाँ नजिकैबाट आएछ है, यति नजिकबाट आएछ है, ठिकै भयो, नत्र मेरो दिमाग खराब भइसकेको थियो। ल साथीहरू, यो म चाहिँ अहिले यो हामी न्यु रोडबाट यो सन सिटी भन्ने ठाउँमा आएको थियो है। मलाई चाहिँ एकदम यो याङ्गोको मनपर्ने कुरा चाहिँ यो हो कि हेर्नु नि, यहाँ हामी 578 आएको थियो, तर यहाँ मेरो 722 उठ्यो होइन। 144 रुपियाँ चाहिँ उसले बोनस दियो, अनि प्लस अब हाम्रो यहाँ 100 रुपियाँ एक्स्ट्रा बोनस हुन्छ, 250 त बोनसै आउँछ कि। साथीहरूले यो कुराहरू बुझ्दैन, त्यही भएर अब याङ्गोलाई चाहिँ मन पराउँदैन। अब उसकै गोजीबाट होइन त यहाँ 250 रुपियाँ दिएछ नि त होइन, यो कुरा बुझ्दैन गर्दैन है। अब गर्नु नगर्ने तपाईँहरूकै इच्छा हो, अब जे गर्नु लाग्छ गर्नु हजुरहरू, मलाई चाहिँ एकदम राम्रो लाग्छ, बेस्ट लाग्छ यो कुरा चाहिँ। ल साथीहरू, ल अनि चिन्ता लिन नपर्ने कुरा चाहिँ ए यहाँ बोनस पनि ठ्याक्क आयो, यहाँ भिडियो बनाउँदा बनाउँदै कति मजा आयो नि त होइन। यसरी ब्याङ्कमा सिधै हालिन्छ। यो चाहिँ मेरो हिजोको 1600 बोनसमा कमिसन काट्छ है, कमिसन कति पर्सेन्ट भनेर चाहिँ थाहा छैन होइन, जे होस् कमिसन काट्छ 1600मा यति आएको छ है हिजोको बोनस। अब आज 12-13 टिप हुन लाग्यो होला, यहाँ अझै कुरिरहेको छु, यहाँबाट गएपछि पुग्छ त्यति। ल ल साथीहरू, एउटा मान्छेले लिएर हिँडेको हिँडेछु है। कति बज्यो? 6 बज्न आँटिसक्यो हेर्नु न, यहाँ 12 टिप भयो। अब फेरि यहाँ नखीबाट जाने, न्यु रोडबाट सन सिटी, सन सिटीबाट यहाँ आइपुगेँ हामी, यो झन्डा पार्क भन्दो रहेछ है, गोकर्णेश्वर। खतरा सिन देख्दो रहेछ यहाँबाट चाहिँ अलिक देखेन कि, नत्र देखाइदिउँ कि होइन जुम गरेर। पैसा चाहिँ राम्रै कमाउला जस्तो होइन, यहाँ हेर्नु न अलिक ब्लर आउँदो रहेछ कि, राम्रो आएन, राम्रो आएन है। ल साथीहरू, अहिले फेरि खिचौँला। पैसा चाहिँ राम्रो कमाउँछ होला सायद है। खै यहाँ कति कमाउँछ। अब नक्कीपोर्ट जाने भने 1000 रुपियाँ उठ्छ कि है। यहाँ हेर्नु न 4100 कति भएछ है, अझै 3 टिप पुऱ्याउनु छ। मलाई चाहिँ दिमाग खराब भयो। यहाँ नक्कीपोर्ट भनेर त लगभग 1.5 घन्टै लाग्छ क्या हो। 7:30 बजी त्यहाँ पुगे पनि 8-9 हो, आज त 9 बजीसम्म काम गर्नुपर्ने भयो जस्तो छ है साथीहरू, दिमाग खराब। म त्यहाँ जग्गा हेर्नु गइरहेको छ दिदीहरू, यस्तो अँध्यारोमा पनि के गर्नु अब है। ल हेरौँ के हुन्छ, हेरौँ अब जे जस्तो भयो भने गर्नुपर्छ, के गर्नु त है। ले अँध्यारो कालो कालो आयो क्या हो है, कालो आएछ। ल त्यही पनि भनौँ है साथीभाइहरू, दुईजना मेरो भिडियो हेरेर चाहिँ अब मैले अहिलेसम्म भेटेको 3जना भए है। दुईजना हाम्रो साथीहरू चाहिँ डुब्यो, 100% डुब्यो भन्दा पनि हुन्छ। किनकि अब एउटालाई चाहिँ गाडीले साथ दिएन छ है। मैले 4831 जुन बेचेँ नि, अघि भेटेको थियो यहाँ हाम्रो उसनिर के यो बाँसबिहारीनिर भेटेको थियो। त्यो दाईको चाहिँ गाडी चाहिँ बिग्रिए बिग्रिएछ, खै इन्जिनै बनाउनु पनि भयो भाइ, के भयो खत्तम भयो भन्छ। हुन त उहाँ नयाँ नयाँ भएर पनि होला है, भर्खर विदेशबाट आउनु भएको रहेछ, उहाँलाई पनि चलाउनु नआएर अब घुवाइँ घुवाइँ घुइँ घुइँ केही गरेर त्यस्तो भयो कि खै। अब मैले त्यही गाडीबाट कमाएको हो है, त्यही गाडीबाट कमाएर यो गाडी थपेँ, राम्रो भयो मेरो। अब अर्को भाइले नभनेको मान्दाखेरि गाडी तानेर लगेर ग्यारेजमा हालेको छ अरे, सबै अगाडिको बम्पर सम्पर सब डाँडाङ डुडुङ फुटेको छ अरे, केही पनि छैन भन्दै थियो है। अनि एकजना हाम्रो दाइ चाहिँ भिसा छोडेर आयो भने दाइ चाहिँ उहाँ चाहिँ अब राम्रै होला, किनकि उहाँको चाहिँ इभी गाडी छ भनेको थियो है, उहाँसँग चाहिँ मेरो सम्पर्क छैन। अब दुईजनामा चाहिँ दुवैजना डुब्ने भयो, किनकि अस्तिको महिना पनि ब्याज मात्र बुझाएँ, अहिलेको महिना पनि ब्याज मात्र बुझाएँ कि त्यो 4831 जुन किने नि त्यो दाइले। भनेपछि अब त्यसरी गरियो भने मान्दैन कि, दुईचोटि मान्ला, अब तेस्रो पटक पनि दिन सकेन भने चाहिँ गाडी तान्न सम्भावना छ है। त्यो कुरामा एकदम तपाईँहरू सचेत हुनु है। हाम्रो भिडियो हेरेर आएर काम नगरेर हुँदैन कि, हामी कति मेहनत गरेका छौँ, कति खटेका छौँ। हेर्नु त यहाँ अहिले यहाँ बिहान 8 बजे निस्केको हो कि होइन, हामी 8 बजे निस्केको, हेर्नु यहाँ हामीले यत्रो काम गरेका छौँ, देख्नु सक्नुहुनेछ यहाँ 4000 5000 अहिले भ्याउन लागिसक्यो होइन। कम्तीमा पनि 6000 त कमाउनु न यार, हो कि होइन भन्नु त, 6000 कमाउने अनि किस्ता हाल्ने सबै दिने है। अलि अँध्यारो भयो होला भिडियो, अँध्यारो भयो भने केही छैन, यसो उज्यालो होस् कि भनेर अलिअलि लाइटमा आएको। ल साथीहरू हाम्रो भिडियो हेरेर आउनुहोस्, welcome छ है, सबैलाई स्वागत छ। तर मेहनत नगरीको पैसा कमाउनु सक्दैन है। मेहनत गर्नुहोस्, खट्नुहोस् है। बुढीलाई पुऱ्याउने, बच्चालाई पुऱ्याउने, ज्वाइँलाई पुऱ्याउने, भाइनाजुलाई पुऱ्याउने होइन, आमालाई पुऱ्याउने भन्ने होइन क्या। उहाँहरूको काम आफ्नो काम छँदैछ, उहाँहरू केमा जाने पठाउने हो। नभए एउटा कार किन बुढीको आमाको कसको पछि हुन्छ हिँड्नु है। त्यसरी उहाँलाई पुऱ्याउने, यसलाई पुऱ्याउने, उसलाई पुऱ्याउने भने तपाईँले कमाउनै सक्दैन कि। आफ्नो काम हो नि त होइन, काम गर्नलाई मेहनत गर्नु पऱ्यो क्या। मेहनत गर्नुहोस्, खट्नुहोस्, अनि काम गरिसकेपछि मात्र पैसा कमाउने है साथीहरू। अब हामी देखेर इन्सपायर भएर आउनुहुन्छ है तपाईँहरू। कतिजना कामै गर्नुहुन्न कि भनेको मान्नुपर्छ है। ड्राइभरलाई दिए पनि अब हाम्रो एउटा दाइको त अब गाडीले नै साथ दिएन है, के भन्नु अब त्यसमा त मेरो भन्नु केही पनि छैन है। गाडीले नै साथ नदिएको अब मलाई आजभोलि त्यस्तै लाग्यो, फलाम फाप्ने र नफाप्ने पनि हुँदो रहेछ जस्तो लाग्यो। किनकि अब मैले लिँदा राम्रै थियो, केही बनाउनु पर्दैन थियो। अहिले अस्ति भर्खर 40-50 हजार खर्च गऱ्यो भन्छ है, मैले 80,000 खर्च गरेर दिएँ है। अब के बनायो, इन्जिन बनाउने बेला पनि भयो भन्छ, अचम्म लागेर आउँछ। ल साथीहरू भिडियो हेर्नुहोस्, आउनुहोस् होइन, welcome छ। राम्रो गर्नुहोस्, काम गर्नुहोस्, मिहिनेत गर्नुहोस्, अनि सकिन्छ है। त्यत्तिकै हावाभरमा अब राम्रो गाडी लिनुहोस्। अब 10को गाडी पनि राम्रै हो, मैले पनि कमाएकै हो है। त्यसमा किन कमाएन त्यो दाइले के गर्यो, अब नयाँ मान्छे भएर पनि होला, चलाउनु नजानेर केही भयो होला है। त्यसमा त अब मैले पनि केही गर्नु सक्दिनँ होइन त। त्यो भनेको त मिसिनेरी चिज हो, यही चिज पनि बिग्रिन सक्छ नि त होइन, कतिखेर बिग्रिन्छ के हुन्छ थाहै हुँदैन कि। ल राम्रो होस् है, सबैलाई राम्रो होस्, मेहनत गर्नुहोस्, खट्नुहोस्, कमाउनुहोस् है त। अब हाम्रो भिडियो यहीँ अन्त्य पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब एकछिन हेरौँ, अब लास्टको अलिकति टुक्रा राखिदिन्छु यति कमायो भनेर चाहिँ। अब मैले 3 टिप पुऱ्याउनु छ, अब 2 टिप अझ 1 टिप यो दाइले गरिदिन्छु भनेको छ, 1020 उठिसकेको छ। अब एक टिप नखीपुर जाँदा हजारै उठ्छ कि सायद 2000 हुन्छ कि। अनि त्यसपछि 2 टिप गर्नुपर्ने छ, 2 टिप गरौँला, 9 बजीसम्म भने गर्नु पऱ्यो। अनि भोलि 12, 12:30 टिप गरौँला नि त है। ल साथीहरू भोलि भेटौँ, ए होइन अहिले एकछिनमा भेटौँला। ल साथीहरू अब घर जाँदैछु है, एक टिप हान्नु बाँकी छ, एक टिप हान्छु। ल यसरी काम गर्न कि मेहनत गरेर है। यहाँ 8 बजे निस्केको, 8 बजी 12 घन्टा भइसक्यो। अब एउटा टिप हान्दाखेरि 8:30 होला सायद है। टिपहरू त बजिरहेछ, अब नगएको टाढा टाढा आयो, एउटा घर जाने टिप खोज्नु पऱ्यो है। यसरी कमाउनुहोस् कि अनि जमाउनुहोस् कि। यहाँ हेर्नु 5000, 6000, 7000 भयो, बोनसले शुद्ध गरेर फेरि कमाइ त 3500, 5500 जति भनौँ न होइन। ल साथीहरू भोलि भेटौँला है। अब एक टिप गऱ्यो भने बढी भए कति 7500 जति हुन्छ होला है। यस्तै हो यहाँ झन्डै यस्तो यस्तो पागलहरू छ, झन्डै यहाँ ठोकाइदिएको पागलले एउटा मान्छेले, यस्तो ठिस मान्छे रहेछ नि। ल एउटा टिप पनि आयो साथीहरू है, नयाँ बजारको कति हो अब हेरेर जानुपर्छ। यहाँ जाँदैछु ल है, खुसी लाग्यो आज राम्रै भयो। अब भोलि चाहिँ 12 टिप मात्रै सेलेक्ट गर्नुपर्छ, किनकि भोलि चाहिँ हाम्रो ऊ छ पशुपतिमा के छ क्या अरे, त्यो बत्ती सत्ती बाल्ने के के भनेको छ क्या अरे है, त्यो कारणले ल फोन गर्नुपर्छ है साथीहरू, यहाँ फेरि क्यान्सल हानिदिन्छ, उता घर जाने नै आयो क्या है। ल भोलि भेटौँला, 200-300को टिप होला, ठिकै छ, 7500 जति भयो भने होइन राम्रै भयो नि। यसरी काम गर्नु है, मेहनत गर्नु अनि हुन्छ क्या। ल साथीहरू बाई त भन्यो होइन, अब लास्ट सिद्धियो 15 टिप है। पैसा कमाउन सजिलो छैन भन्नलाई मात्र राख्नलाई है, सजिलो छैन है, गाह्रो छ। अब तपाईँहरू यो फिल्डमा आउनुहुन्छ, अब मेहनत गर्नुहुन्न खट्नुहुन्न भने त कहाँ सकिन्छ हौ है। खट्नुपर्छ, मेहनत गर्नुपर्छ। हेर्नु है बल्ल बल्ल 12 घन्टाभन्दा बेसी भइसक्यो काम गरेको ननस्टप है। अघि एकचोटि बिचमा चाहिँ काम आएन, त्यही 45 मिनट जति त्यो काम नआएर त्यस्तो भएको। 12-13 घन्टा काम गरेपछि बल्ल कमाउने है 6-7 हजार भनेको सजिलो छैन साथी हो। ल बाई, अब चाहिँ भोलि भेट्छु। यहाँ बोनस शुद्ध गरेर है 7000 चाहिँ बोनस शुद्ध गरेर, अनि साथीभाइ दाजुभाइहरूले पनि अलिअलि यसो टिप्सहरू थपिदिनु भएको छ, त्यही हो। सबैलाई धन्यवाद नेपाली दाजुभाइलाई, कसैले पनि दुःख नपाओस् है। एउटा कुरा चाहिँ भन्नै पर्छ कि है, सबैजना मिलेर बसोस्, सबैको जीवन राम्रो होस् भन्दै बिन्ती अब गर्दै होइन। ल बाई बाई।